कुनै कुनै कुराहरू के हुँदो रहेछ भने नराम्रोको लागि राम्रो हुँदो रहेछ। जो भगवानप्रति श्रद्धा राख्दछन्, जसले भगवानप्रति प्रेम राख्दछन्, तिनीहरूलाई नराम्रो भएको जस्तो देखिन्छ त त्यो राम्रोको लागि भएको हुन्छ। दुईजना दाजुभाइ रहेछन्, हेर्नुहोस्, दुईजना दाजुभाइ रहेछन्। दाइ चोर रहेछ, कति गुन्डाको प्रसङ्ग आएको आज। दाजु चोर रहेछ, चोर दाजु चाहिँ धनी भएछ, एकदमै धनी चोर दाजु, तर भाइ चाहिँ गरिब। ऊ चाहिँ एकादशीको व्रत पनि बस्दो रहेछ, सोमबारको व्रत पनि बस्दो रहेछ, मङ्गलबारको व्रत पनि बस्दो रहेछ। कहिलेकाहीँ शनिबारको दिन एकादशी भयो अथवा बुधबारको दिन एकादशी भयो भने 3-3 दिन त त्यो भाइ भोकै हुँदो रहेछ। एक दिन बिहानै बिहानै भाइ पूजा गर्नका लागि मन्दिर जानुभयो, दाइ मर्निङ वाक गर्नका लागि कतै निस्किनु भयो। निस्किँदै गर्दाखेरि भाइको गोडामा काँटी भिज्यो, ठुलो काँटी भिज्यो। ऊ लड्यो, लडिसकेपछि यता पनि चोट लाग्यो, यता पनि चोट लाग्यो। दौडिँदै दौडिँदै मर्निङ वाकबाट आउँदै गर्दा भाइ लडेको दाइले देखेपछि दाइले भाइलाई उठाउनु भयो र भन्नुभयो, तँलाई मैले पहिल्यैदेखि भनेको हुँ, मसँग लाग, मेरो पछि हिँड, मसँग लागेको भए आज तैँले यसरी हिँड्नु पर्दैन थियो, त घरमै बस्न पाउँथिस्, त कतै जानु पर्दा पनि गाडीमा हिँड्न पाउँथिस्। आज त कतै पाइनस्, हिँड्दै जाँदै गर्दाखेरि खाली खुट्टा हिँड्दै जाँदै गर्दा के भयो त भन्दा तेरो गोडा भिज्यो, खुट्टा काट्यो, अब यसको उपचार हुँदैन होला, उस्तै परे पुरै गडेको छ, अब त सधैँका लागि अपाङ्ग भइस् भाइ, मैले तँलाई पहिले भनेको थिएँ, आज हेर त मैले यत्रो चोरी गरेको छु, मैले यति भगवान् त म मान्दै मान्दिनँ, आज हेर त म यता डुल्दै जाँदाखेरि मैले 2 लाख बराबरको कुनै सामान भेटेँ, तैँले के पाइस् भने भगवान् त रहेनछन्, तैँले किन पूजा गर्छस् भन्दै गर्दा साधु सन्त त्यहीँ आउनुहुन्छ, फेरि साधु सन्त आउनुहुन्छ। जिनके गृह पावन भए सन्त पधारे आज, मतलब हजुरको घर पवित्र हुन्छ, हजुरको मन रूपी घर पवित्र हुन्छ जुन दिन हजुरले सन्तलाई दर्शन गर्न पाउनुहुन्छ। सत्सङ्गको दर्शन, सत्सङ्गको लाभ जुन दिन हजुरले पाउनुहुन्छ त्यो दिनदेखि हजुरको घर मन रूपी घर अथवा घर रूपी मन जुन भने तापनि पवित्र भएर जान्छन्। साधु सन्त आएर भन्नुभयो के भयो भन्दा साधु सन्तलाई दाइले हप्क्याउनुहुन्छ, गाली गर्नुहुन्छ, यस्तो कहिले हुन्छ, तिम्रो भगवान कहाँ छन्, मेरो भाइको गति के भयो आज? साधु सन्तले सोच्नुभयो यस्तो त नहुने पर्ने थियो, भगवानको भक्तले दुःख त पाउने होइन नि, दुःख पाउने अरूले हो, तर आज किन भगवानको भक्तले दुःख पाएर यो नास्तिकले चाहिँ सुख पाइरहेको छ भनेर साधु सन्तले हात हेर्नुभयो। हात हेर्नुभएको हो, त्यो पहिला बाबुको हात हेर्नु भएको थियो, बाबुको हात हेरेको त बाबुको आज मृत्यु हुन लेखेको रहेछ, आज मृत्युको योग रहेछ भाइको, भाइ आज मर्नुपर्ने दिन रहेछ। साधु सन्त त जान्छन् नि, कहिले बाँच्छ कहिले मर्छ। साधु सन्तले देख्नुभयो यो केटो आज मर्दै थियो, तर भगवानको कृपा यस्तो भइदियो यसको खुट्टा प्वाल परेर मृत्युको योग टर्यो। भगवानको कृपाले गर्दा उसले भगवानको भजन गरेको हुनाले, भगवानप्रति प्रेम गरेको हुनाले आज मृत्यु हुने दिन थियो बाबुको, तर आज मृत्यु टर्यो, मृत्यु त भएन, सामान्य चोट मात्र लाग्यो। दाइले सोचे ल ठिक छ, यसको त त्यस्तो भयो, मेरो के भयो हेरिदिनुहोस् त भनेर हेरेको, आज तिमीले 2 लाख कमायो, तर आज तिम्रो राजा बन्ने योग थियो, आज राजा बन्ने योग भगवानको कृपा भएन, भगवानमा प्रेम नगरेको कारणले गर्दा, साधु सन्तलाई अपमान गरेको कारणले गर्दा आज तिमी राजा भएनौ। राजा भन्नुको साटो आज 2 लाख रुपियाँ पाएर तिमीले राजगद्दी राजयोग पनि तोड्नु पर्यो, छोड्नु पर्यो। त्यसैले हेर्नुहोस्, हामीलाई कहिलेकाहीँ दुःख पर्न सक्छ, तर त्यो दुःखको पछाडि के बुझ्नुपर्छ भने आज मलाई योभन्दा पनि डेन्जर दुःख पर्नेवाला थियो, तर भगवानको कृपा यस्तो भयो कि यो सामान्य दुःखले मेरो त्यो दुःख टर्यो।
कुनै दिन धेरै खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ भने त्यो पनि त्यही बेला सोच्नु पर्यो, अझै मेरो भक्ति पुगेको छैन, अझै यदि भक्ति पुगेको भए मैले अझै धेरै सुख पाउने थिएँ, खुसी पाउने थिएँ, भक्ति पुगेन त्यसैले यति पाएँ भनेर भक्तिलाई श्रद्धापूर्वक जहिले पनि आफूले अँगाल्नु पर्दछ।